खासमा मैले पहिले गाडी सिकेको गाइज, यतै उता यताभित्र साइडमा गाडी सिकेको थिएँ मैले, यही साइड हो। यो साइडमा त धेरै हिँडिसकेको छु नि, मलाई यहाँको प्रायः जता चाहिँ थाहा छ कि, त्यसैले यतातिर त घुमिरहेको गाइज होइन। यस काठमाडौँ भन्नु धेरै टाइम बस्यो, घुमिसक्यो, खासै घुम्नलाई त लाग्दैन गाइज। त्यही नै आज यसो जाँदैछु गाइज, फेरि सिङ्गल काठमाडौँदेखि सल्यान सिङ्गल जाँदैछु। हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog. My name is Sandip Basnet. I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। म पनि सबै सन्चै आरामै छु। आज चाहिँ म काठमाडौँदेखि फाइनली गाइज अब घर जानको लागि टिकट काट्दैछु। यता अहिले बसुन्धरा यता साइड छ, यता घुम्दै घुम्दै टिकट काट्नु नि आज घुम्नलाई नि बिहानै निस्केको। यतातिर यसो भइरहेको छ है, बसहरू जान लाग्यो, जस बबाल भइरहेको यता लाग्यो गाइज। उताबाट यहाँ एकजना अङ्कलले भेट्नुभयो, यहाँ अङ्कलसँग बसहरूको लागि पठाउमा हेरेको 100 रुपियाँमा जान लाग्यो। अब बसपार्क गएर टिकट काटेर अनि एकछिनपछि घुमेर आउँछ गाइज। 4 बजीतिरको टिकट हुन्छ, टिकट काटेर हामी आएर फेरि यहाँ एकछिन होटलमा बस्नुपर्छ। फाइनली आज लास्ट दिन हो गाइज होटलमा नि। म गाउँ जाँदैछु नि, किन गाउँ जाँदैछु नि अहिले भन्छ है, त्यहाँदेखि जान्छ बस पार्क गएर। यता त घुम्नलाई हिँडेको गाइज बिहान त म एकछिन पछि जाँदा नि हुने खासमा। यता घुम्न त यो साइड पुरै घुम्यो चाहिँ नघुम्यो होइन, त्यही नि आज लास्ट दिन अब काठमाडौँ त कति टाइम पछि आउँछ थाहा छैन, त्यसैले लास्ट दिन घुम्नुको लागि हिँडेको। त्यो चाहिँ बबाल भइरहेछ गाइज बाहिरतिर। बस्नु हजुर, म सल्यान जान लाग्यो आज। यस्तो बबाल भइरहेछ मौसम चाहिँ खै खै। खासमा मैले पहिले गाडी सिकेको गाइज, यतै उता यताभित्र साइडमा गाडी सिकेको थिएँ मैले, यही साइड हो। यो साइडमा त धेरै हिँडिसकेको छु नि, मलाई यहाँको प्रायः जता चाहिँ थाहा छ कि, त्यसैले यतातिर त घुमिरहेको गाइज होइन। यस काठमाडौँ भन्नु धेरै टाइम बस्यो, घुमिसक्यो, खासै घुम्नलाई त लाग्दैन गाइज। त्यही नै आज यसो जाँदैछु गाइज, फेरि सिङ्गल काठमाडौँदेखि सल्यान सिङ्गल जाँदैछु। अनि आधाबाट चाहिँ मेरो ड्याडी आउने लानलाई।
काठमाडौँबाट सल्यान त कति घन्टा लाग्छ भाइ?
हजुर,
काठमाडौँबाट सल्यान जानु त कति घन्टा लाग्छ भाइ?
अब 24-25 घन्टा लाग्छ अङ्कल। भइरहेको छ, 24-25 घन्टा लाग्छ अङ्कल। आज भोलि जाँदैन, अब बर्खा महिना अब जाम हुन्छ होला बाटोमा। ए मेरो घर जानलाई त फेरि 27 घन्टा नै लाग्छ अङ्कल। त्यहाँदेखि नै सल्यान नै बस्नुपर्छ कि आज टाइममा गाडीले पुर्याउँदैन, आधा बाटै बसेर त्यहाँदेखि भोलि जानुपर्छ। त्यो त्यस्तो भइरहेको बबाल भइरहेको यता।
बाटो राम्रो भएर म भाइ तलमै पुग्ने।
हजुरको घर कुन ठाउँ अङ्कल? ए यतै काठमाडौँ साइडमै। सल्यानतिर घुम्न जानु भएको छ कि नै अङ्कल कहिले? छैन है। यतातिर ए अहिले त अफिस टाइम भएर नि हल्का यस्तो जाम भइरहेको छ यतातिर। अहिले अफिस टाइम भएर होला अङ्कल, हल्का धेरै छ। बस पार्कको साइड आयो यतै रोक्नुहुन्छ है अङ्कल? गाइज बस पार्क आयो, यहाँ एकजना अङ्कलसँग आएको, यतैतिर घुम्नुहुँदो रहेछ अङ्कल। आँखामा हल्का हल्का धुलो धुलो लागिरहेको छ, हल्का पानी पर्न थाल्यो नि, अलिकति धुलो छ नि। त्यस यता चाहिँ यस्तो भइरहेको छ गाइज। अस्ति आएको थिएँ म काकालाई पठाउँदाखेरि, त्यो दिनदेखि चाहिँ आएको थिएन यतातिर।
यता सामानहरू लानुलाई यतातिर भयो, म चाहिँ प्रायः तलतिर एउटा लान्छु सामानहरू। यहाँ दाईहरूसँग पनि भेट भयो गाइज, यहाँ पश्चिमतिरको दाजुहरू यतातिर। ल दाई म यता टिकट काट्छु, दाईहरूलाई भेटेर आउँछु, भाइहरूलाई लानु छ। ल दाई ल, यता दाईहरूसँग भेट भयो गाइज पश्चिमतिर। यो साइडबाट हिँडिरहेको थियो कि भिडियो गर्दै, यहाँदेखि फेरि दाइले बोलाउनु भयो कि ए भाइ यहाँ आऊ त, यहाँ आऊ त रे, युट्युबर हो रे अँ भनेको। आएर यता दाइहरूले यता चेक गर्नुभयो मेरो युट्युब च्यानल। यतादेखि अहिले जाँदैछु जस पश्चिमतिरको दाइहरू भेटिन्छ नि यहाँ आउँदा। तर यहाँ आउँदा त यही भन्ने हो गाइज, सबैले सोध्छ कि कहाँ हो गाई भाइ, यता हो उता भन्छ, होइन दाइ यहाँ बस पार्कतिर मान्छे लान आएको भन्ने सक्यो कि गाइज। यस्तै हो, किनभने चाहिँ अब यहाँ हो वहाँ हो भन्यो भने त अब यताउति अलि ढिला हुन्छ कि, तर हामीलाई त टिकट काट्ने ठाउँ थाहा भइरहेको हुन्छ नि, त्यसैले सिधै जाने हो, टिकट काट्ने हो, हिँड्ने हो क्या। टिकट काट्ने हिँड्ने हो भने त हिँड्ने त गाइज 4:30-5 बजे नै हो भरे। अहिले टिकट काट्ने, बस पार्कतिर घुम्ने, अहिले यस्तो भइरह। सायद अझ पानी परेपछि बबाल हुने हो सायद यता हिँड्नलाई। तिर चाहिँ यस्तो भइरहेको छ गाइज। यतातिर अघि सल्यानको टिकट यो साइडदेखि काट्दो रहेछ, अनि यहाँनिर आयो। अब यहाँदेखि काटेर जानु, सल्यानको लागि टिकट काट्यो है अहिले यतादेखि। अहिले जानुपर्ने चाहिँ यहाँदेखि हो। मैले सल्यानको भन्दाले रुकुमको गाडीमा चाहिँ टिकट काटेको, रुकुम सल्यान थारमारेसम्मको लागि आउनुपर्ने चाहिँ यहाँ हो। टिकट कति हो थाहा छ? अब 4:30 बजे हो भने यहाँ आउनुपर्ने, 4:30 बजे अनि 5 बजीदेखि यहाँबाट हिँड्दो रहेछ कि। तर सल्यानको लागि पहिला त 1900 2000 हुन्थ्यो होइन, 1900 2000 जस्तो हुन्थ्यो कि। आजभोलि बर्खा महिना भएर होला 2400 पुगेर रहेछ कि सिधै। यस्तो यस्तो भएर अब यतातिर घुम्न जानु थियो म, यो साइडमा टिकट नि काट्यो। अब यहाँ आउँछ एकरी 4:30 बजे, म 4:30 बजे आउने कि एक्लै हिँड्दैछु होइन। आज कस्तो हुन्छ आजको यात्रा थाहा छैन, आज एक्लै जाँदैछु फेरि म, साथीहरू पनि छैन। साथीहरूले त अस्ति पठाइदिएको मैले घरमा एकजनालाई, एकजना थियो नि मासेको। अब अर्को भाइ आउने भनेको पोखरादेखि आउँदैन गाइज अहिले, केही टाइमपछि आउने अरे घरमै, नत्र भाइ यहाँ आएपछि दुई भाइ जाने भन्ने कुरो थियो। अब म चाहिँ गइसकेपछि भाइ आउने अरे। त्यसैले गाइज अब टिकट पनि काटिसक्यो, अब जानुपर्ने हुन्छ होटेलतिर गाइज। फेरि यतातिर यस्तो भएर हावाबाल भइरहेछ जस यो साइडमा आउनुपर्छ अहिले म फेरि। यतापट्टि घुम्यो अहिले, अब जाँदैछ वसुन्धरा गाइज। बस पार्कदेखि अघि त कोठामा आएको, अहिले चाहिँ हिँड्दै घुम्दै जानुपर्ने हुन्छ, त्यहाँ केही सामानहरू नि हेर्नुपर्ने छ। त्यसैले गाइज अब त जान लाग्यो सिधै वसुन्धरा होटेलमा। होटेलदेखि सिधै 4:30 बजे निक्लिन्छ म, 4:30 बजीदेखि हुन्छ। अब 4 बजे यहाँ आइपुग्नु पर्ने हो भन्ने हो खासमा, 4 बजे यहाँ पुग्ने मात्र आधा घन्टा त लाग्छ नै यहीँ पुग्ने। त्यसैले 4:30तिर देखि हिँड्छ। जान लाग्यो गाइज यतातिर रमाइलो गर्दै गर्दै हिँड्दै घुम्दै डुल्दै एक्लै साथीहरू। आज एउटा कुरो त टिकट काट्न आएँ, एउटा कुरो के सिक्दै थियो भने चाहिँ यसरी पब्लिक प्लेसमा मैले भ्लग बनाउन आउँदैन थियो नि, त्यही सिक्नु थियो। त्यसैले नि म अघि हिँड्ने थियो, त्यतिर हिँड्यो। अब यतातिरबाटै जानुपर्ने हुन्छ त घुम्दै घुम्दै चाहिँ अहिले होइन। तर यतातिर धेरै टाइम पछि निस्केको भएर होला, प्रायः होटलभित्रको भित्रै हुन्छ नि, धेरै टाइम पछि निस्केर होला बाहिर, पुरा गर्मी भइरहेछ। अब किन आएको भनेपछि म बस गाई जाँदा टिकट काट्नलाई, म काठमाडौँ त जब गर्छु नि, अब फेरि दसैँ तिहार भन्नाले अब त्यही म यहीँ बस्ने भन्ने कुरो थियो। फेरि गाउँमा चाहिँ अब रोपाइँ गर्नलाई जानुपर्ने भयो गाउँमा हजुरआमा हजुरबा ड्याडी एक्लै हुनुभएको छ है। मेरो भाइ चाहिँ पोखरा गएको, म्या गएको गाउँमा, केही टाइम पछि जान्छु दाइ भनेर, के ढिला हुन्छ भनेर त्यसरी रोपाइँ सुरु भयो नि, त्यसैले चाहिँ म नै जानु लाग्यो कि। फाइनली गाइज म चाहिँ रुममा आइसक्यो है अहिले टिकट काटेर। आजै खासमा म सल्यानको लागि टिकट काट्नलाई गएको थियो, म एक्लै जाँदैछु आज। अहिले 4:30 बजी जान्छु यहाँदेखि। गर्मीले होला गाइज एकछिनमै आवाज नै कस्तो कस्तो भइसक्यो। यता हिँडेको थियो हल्का घुम्नलाई। ल गाइज त्यही हो, आज चाहिँ मैले पब्लिक प्लेसमा भ्लग बनाउनलाई कोसिस गर्न लागेको थिएँ, त्यो सिक्दै थियो नि, मैले सिकेको थिएन नि। आज जो हुन्छ गरिदिन्छु जस्तो हुन्छ भनेर मैले सिक्नलाई कोसिस गरेको थिएँ कि, तर के कसो हो होइन, कोसिस चाहिँ बबालै गरेको थियो है सकेसम्म पब्लिक प्लेसमा अब यसरी भ्लग बनाउनलाई। ल गाइज आज चाहिँ सल्यानतिर जाँदैछ, आजदेखि चाहिँ सल्यानतिर भ्लग आउँछ गाइज मेरो गाउँतिरैको भिलेज लाइफ स्टाइल भ्लग आइपुग्यो। अहिले फाइनली होटलमा आइसक्यो, हामी बस्ने रुम भयो। अहिले चाहिँ यस्तो भइरहेको छ यहाँ रुम चाहिँ। के कसो हो गाइज आजको भ्लग। आज खासमा मैले चाहिँ हतार हतारमा भ्लगिङ गरेको, किनकि म छिटो जानुपर्ने थियो, त्यसैले हतार हतारमा गरेको। के कसो भयो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है, के कसो भयो कमेन्ट गरिदिनु होला, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइज। टाटा बाई बाई, अब चाहिँ सल्यानतिरै भेटौँला।